फर्स्ट बाइट के अरे?
First bite.
First bite लियो। सादा खाना खासै इन्ट्रेस्ट लाग्दैन उहाँहरूलाई।
सादा खाना नि खानुपर्छ कहिलेकाहीँ।
मिठो भयो।
गर्मी।
हेलो साथीहरू, नमस्कार। Welcome back to my YouTube channel Sanju Eating च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। अनि त्यस पछाडि आजको हाम्रो मुकबाङ भिडियो छ होइन, च्यालेन्ज चाहिँ छैन। हामी आज धेरै पछि, धेरै दिनपछि भनौँ न, धेरै दिनपछि भेट हुँदैछौँ। हाम्रो भिडियो हेर्दै गर्नुभयो होला होइन। अब हाम्रो भिडियो कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा भन्नु होइन। हाम्रो आज मुकबाङको लागि खानामा छ करेला, अनि यो माछा, सुकेको माछाको फ्राई, अनि यो बुङ्गुरको मासु, अनि यो साग। साग चाहिँ त्यो लट्टे साग हो कि यो चाहिँ साथीहरू होइन। हाम्रो घरमा चाहिँ यो डेली पाक्छ होइन, किनभने स्वास्थ्यको लागि एकदम राम्रो हो। साग खानु पनि पर्छ र दाल पनि है। अनि हामीसँग दाल छ, अनि ड्रिङ्कको लागि सादा पानी छ होइन। अब उहाँलाई त साथी चिन्नु भयो होला, उहाँ बिना भिडी हुन मुस्किल छ साथीहरू, हेर्नुहोस् है।
गर्मी छ गाइस,
यति गर्मी छ कि हेर्नुहोस्, घमौराले सबै शरीरै पाक्ने बेला भइसक्यो होइन। र अब आज हामी
मेरो खान डिसमा चाहिँ एउटा डिस एक्स्ट्रा छ है गाइस, सिजनको आँपको अचार खान पर्छ कि
आँपको अचार, सिजनको आँपको अचार र मिठो पनि छ होइन। मलाई चाहिँ थोरै गर्मी लाग्यो भएर लिएन होइन। अब ल हामी खाना स्टार्ट गर्छौँ होइन। ल हेर्दै गर्नु होला। अब हामी चाहिँ खाना सुरु गऱ्यौँ है
सुरु गरौँ, सुरु गरौँ है, सुरु गरौँ गाइस।
साथीहरू। ल हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, हामी चाहिँ सन्चै छौँ होइन। हाम्रो चाहिँ गर्मीले गर्दा भिडियो थोरै ग्याप हुन गएको थियो, अब फेरि फेरि आउँछ रेगुलर। ल मैले चाहिँ खाएँ सबै मिक्स। फर्स्ट बाइट के अरे?
First bite.
First bite लियो।
दाल त खतरा छ दाल त।
दाल बढिया भयो।
बुङ्गुरको मासु सानो सानो पिस गरिदियो र
एकदम मिठो भएको बुङ्गुरको मासु।
बुङ्गुर मासु मैले आज पातल छालो भएको लिएर आएको।
पातल छालो भए पाक्दैन भने होइन।
पातल छालो भएको पाक्छ कि त्यो अस्ति नै मोटो ऊ भएको लिएर आएको थियो नि, पाकेको थिएन।
हाम्रो तरकारीहरू चाहिँ एकदम मिठो छ होइन,
सिद्रा माछा।
टेस्टी बनी खायो क्या। सिद्रा माछा पनि धेरै दिनपछि आएको मिठो। हाम्रो यो सबै आजको खानामा चाहिँ सबै होइन मम्मीले बनाउनु भएको क्या। Thank you for mummy, खाना टेस्टी।
उहाँले त बनाउनु न दाल भात बाहेक।
किन नबनाउनु, मैले पनि बनाउँछु। मेरो चाहिँ थोरै सादा हुन्छ। अब सादा खाना खासै इन्ट्रेस्ट लाग्दैन उहाँहरूलाई।
सादा खाना नि खानुपर्छ कहिलेकाहीँ, स्वास्थ्यको लागि राम्रो हो।
एकदम।
साग चाहिँ फर्सी मुन्टा नि हो क्या हो,
फर्सीको मुन्टा, पालुङ्गोको साग मिक्स
मिक्स।
एकदम मिठो हुन्छ।
मिठो।
गर्छु।
गर्मी एकदम धेरै बढ्दैछ हेर्नु साथीहरू, न पानी परे, गर्मीले हालत खराब। गर्मीमा अलिक जोगिएर बस्नु होला है।
सोमबार हो कि मङ्गलबारदेखि पानी पर्छ भनेर भनिरहेको सुनेको छु। हेर, हिजो पनि 10% पर्छ भनेको थियो, परेन।
कता पर कता।
कसो मासु?
मिठो मिठो।
आज चार पाँच दोकान घुमेर लिएर आएको।
मजाले पाको। मेहनतको फल मिठो हुन्छ।
अमिलो। आँपको अचार। अमिलो गाइस।
खट्टा मिठा।
खट्टा मिठा।
अमिलो मिठो हो कि?
गर्मी। गर्मीमा त खाना त मिठै हुन्छ, तर पकाउन चाहिँ गाह्रै। होइन?
यो कस्तो सानो सानो भइसक्यो है।
गोगन मासुमा अलिअलि छाला हुनुपर्छ क्या।
आज कम छाला त नि। मजा आयो, मजा। खाना खान मजा आयो होइन। गर्मी चाहिँ छ।
मिठो भयो।
हामी चाहिँ खाना सकिसक्यो होइन, हेर्न सक्नुहुन्छ यो हड्डी हो, यो चाहिँ टमाटर हो, टमाटर त कसलाई भन्छ। राम्रो आजको खाना पनि खाइसक्यौँ होइन।
मिठो।
खाना चाहिँ एकदम मिठो थियो होइन। खानाको लागि धेरै धेरै धन्यवाद मम्मी। र यसरी नै हाम्रो भिडियो हेर्दै गर्नुहोला, हामीलाई यसरी माया गर्दै जानुहोला।
अनि एउटा थम्स अप पनि दिनु होला।
हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आजको लागि यति नै, बाई बाई।